तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि आज हामी भजनसंग्रह 68 को आज 11 देखि 13 को पदलाई आज हामी अध्ययन गर्नेछौँ, जसको शीर्षक रहेको छ परमेश्वरको वचन युद्धमा विजय राखमा महिमा। आउनुहोस् यसलाई सँगै पढौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठूलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिमीहरू आगोका ध्वनिका बीचमा सुत्दा पनि मेरा ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्।
आमेन। अब एउटा दृश्यको कल्पना गर्नुहोस्, एउटा युद्धको मैदान सोच्नुहोस्। दुई पक्ष आम्ने सामने छन्। एक पक्षसँग ठुलो सेना छ, हतियार छ, घोडा छ। अर्को पक्षसँग केवल एउटा कुरा छ, परमेश्वरको वचन। युद्ध सुरु हुन्छ र अचम्मको कुरा, ठुलो सेना आतुरी साथ भाग्छ। जसले परमेश्वरको वचन थाम्यो उसले विजय पायो। र युद्धपछि धुलो र धुवाको बीचमा एउटा ढुकुर उठ्छ, साधारण ढुकुर, तर त्यसको पखेटा चाँदीले मोहरिएका छन्, प्वाखहरू सुनले चम्किएका छन्। प्रिय श्रोता, यो कुनै कविको कल्पना होइन, यो परमेश्वरको वाचा हो कि उहाँको वचन बोल्दा शत्रु भाग्छ र जो उहाँका हुन्छन् उनीहरू राखबाट यानि खरानीबाट महिमामा उठाइन्छन्। आउनुहोस् आज भजनसंग्रह 68 को 11 देखि 13 को पदमा यो अद्भुत सत्य हामी सँगै खोज्नेछौँ। अब यो पद बुझ्नका लागि हामीले दुईवटा ऐतिहासिक पृष्ठभूमि जान्नुपर्छ। पहिलो कुरा देबोराको गीत। न्यायकर्ताको पुस्तक 5 मा देबोराले ठिक यस्तै गीत गाइरहेकी थिइन् जब परमेश्वरले इसरायललाई कनानका राजाहरू विरुद्ध विजय दिनुभयो। राजाहरू भागे, सेनाहरू छरपष्ट भए र परमेश्वरका मानिसहरूले लुटको माल पाए। अनि दोस्रो घटना दाउदको आफ्नै अनुभव। दाउदले जीवनभरि शत्रुहरूसँग लडे, तर हरेक पटक जब परमेश्वरले बोल्नुभयो, जब उहाँको वचन आयो, शत्रु पछारियो। दाउद यहाँ एउटा महान सत्य घोषणा गर्छन्। उनले भन्छन्, परम प्रभुले वचन बोल्नुभयो, बाँकी सबै त्यसको परिणाम मात्र हो। परमेश्वरको एउटा वचनले सबै कुरा बदलिन्छ। र ढुकुरको चित्र यो इसरायलको प्रतीक हो, साधारण कमजोर देखिने तर परमेश्वरको महिमाले ढाकिएको। 11 पदमा हामी पढ्छौँ, परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। यहाँ सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण वाक्य हो, परमप्रभुले वचन बोल्नुभयो। हिब्रूमा यो हो अदोनाई यित्तेन ओमेर, यानि परमप्रभुले आज्ञा दिनुभयो या वचन उच्चारण गर्नुभयो। यो सृजनाको भाषा हो। उत्पत्ति 1 मा परमेश्वरले उज्यालो होस् भन्नुभयो र उज्यालो भयो। उहाँको वचन शक्तिसँग आउँछ र त्यो वचन बोकेर ठुलो समूह गयो, जसलाई हिब्रूमा भनिन्छ हमेवासेरोत त्वार साव, यानि घोषणा गर्ने महिलाहरूको ठुलो समूह। अब यसमा रोचक कुरा के छ, मूल हिब्रूमा यो घोषणा गर्नेहरू भन्ने कुरा यो स्त्रीलिङ्गमा छ, जस्तै मिरियम र देबोराले विजयको गीत गाए त्यसरी नै। त्यसको सन्देश कि परमेश्वरको वचन बोल्न कोही सानो हुँदैन, महिला होस्, पुरुष होस्, बच्चा होस्, जसले परमेश्वरको वचन बोल्छ त्यो शक्तिशाली घोषणाकर्ता हो। अगाडि पद 12 मा हामी पढ्छौँ, राजा र सेना आतुरी साथ भाग्छन्। आतुरी साथ भाग्छन् भन्नाले हिब्रूमा दोदुन यानि दौडेर भाग्छन्, हतारमा पछि हट्छन्। यो व्यवस्थित रूपमा पछि हट्नु होइन, यो डरले भागेका हुन्। यानि परमेश्वरको वचन आउँदा राजाहरू पनि भाग्छन्। संसारको सबैभन्दा शक्तिशाली मानिस पनि परमेश्वरको वचनको सामुन्ने टिक्न सक्दैन। अगाडि यही पद 12 मा हामी पढ्छौँ, छाउनीमा लुटका माल बाँड्छन्। विजयीहरूले शत्रुले छोडेको सम्पत्ति पाउँछन्। यो इसरायलको परम्परा थियो, परमेश्वरले दिएको विजयको फल आपसमा बाँड्ने। र अनि अगाडि पद 13 मा हामी पढ्छौँ, तिमीहरू आगोका धुनीका बीचमा सुत्दा पनि। यो पद सबैभन्दा काव्यात्मक र गहिरो छ। आगोको धुनी भन्नाले हिब्रूमा शेफताइम यानि भान्साको चुलाहरू वा आगोका ठाउँहरू। यसको दुईवटा अर्थ हुन सक्छ। पहिलो अर्थ, युद्धको थकान र गन्दगीको बीचमा सिपाहीहरू युद्धपछि आगोको छेउमा सुत्छन्, थाकेका मैला राखले ढाकिएका। दोस्रो अर्थ, दासत्वको चित्र हो। मिश्रमा इस्राएलका मानिसहरू आगोको भट्टीमा काम गर्थे, खरानीमा, धुवामा, गन्दगीमा। अगाडि हामी पढ्छौँ, मेरो ढुकुरका पखेटा चाँदीले मोहरिएका छन्, प्वाखहरू सुनले चम्किएका छन्। यहाँ परमेश्वर भन्नुहुन्छ, राखमा सुतेको धुवाले कालो भएको त्यो ढुकुर मेरो हो र मेरो भएकाले त्यसका पखेटा चाँदी र सुनका छन्। यो रूपान्तरणको चित्र हो, खरानीबाट महिमामा, दासत्वबाट स्वतन्त्रतामा, अन्धकारबाट उज्यालोमा। हामीले अध्ययन गरेका यी तीन पदहरूले परमेश्वरको स्वभावबारे के भन्छन् कि परमेश्वरको वचन सबैभन्दा शक्तिशाली हतियार हो। यशायाहको पुस्तक 55:11 परमेश्वर भन्नुहुन्छ, मेरो वचन मेरो मुखबाट निस्केर खाली फर्कदैन, त्यसले जे काम गर्न पठाइएको हो त्यही पुरा गर्छ। हिब्रूको पुस्तक 4:12 पनि भन्दछ, परमेश्वरको वचन जीवित र शक्तिशाली छ, दुईधारे तलवारभन्दा तीखो। यानि जब परमेश्वरको वचन बोलिन्छ, आत्मिक संसारमा केही हुन्छ, शत्रु भाग्छ, अन्धकार हट्छ र त्यो श्रृङ्खला टुट्छ। अरू हामी के जान्छौँ कि परमेश्वर राखमा महिमा देख्नुहुन्छ। संसारले राखमा सुतेको ढुकुर देख्छ, मैलो, साधारण, बेकार, तर परमेश्वरले त्यही ढुकुरमा चाँदी र सुन देख्नुहुन्छ। यो येशूको सुसमाचारको हृदय हो। हामी पापमा, खरानीमा, अन्धकारमा थियौँ, तर परमेश्वरले हामीलाई मेरो भन्नुभयो र जब उहाँले मेरो भन्नुहुन्छ, हाम्रो पहिचान बदलिन्छ। र तेस्रो कुरा हामी यसमा के जान्छौँ परमेश्वरको स्वभावबारे कि कठिनाई अन्तिम कुरा होइन। आगोका धुनीका बीचमा हामीले पढ्यौँ नि, यो कठिनाईको प्रतीक हो, तर यो अन्तिम अवस्था होइन। त्यसपछि चाँदी र सुन, दुःखपछि महिमा र राखपछि उडान आउँछ। रोमीको पुस्तक 8:18 भन्दछ, यो समयका दुःखहरू त्यो महिमासँग तुलना गर्न योग्य छैनन् जुन हामीमा प्रकट हुनेछ। त प्रिय, त्यसै कारण प्रभुका दास भन्नुहुन्छ मार्टिन लुथरले कि one little word shall fell him, यानि शैतान जति शक्तिशाली भए पनि परमेश्वरको एउटा सानो वचनले उसलाई ढाल्छ। र जर्मनहरूको नाजी कारागारमा भएकी कोरी टेन बुमले पनि, उहाँले पनि भन्नुहुन्छ कि there is no pit so deep that God's love is not deeper still, अर्थात् कुनै खाडल यति गहिरो छैन जहाँ परमेश्वरको प्रेम पुग्दैन। आगोको धुनीमा पनि उहाँ त्यहाँ हुनुहुन्छ। प्रिय श्रोता, यो आज हाम्रो जीवनमा कसरी लागू हुन्छ त भन्दाखेरि परमेश्वरले वचन बोल्नुभयो, के हामीले त्यो वचन बोल्दैछौँ? नेपालमा आज आत्मिक युद्ध भइरहेको छ, परिवारमा, मण्डलीमा, समाजमा अन्धकारको शक्तिहरू काम गरिरहेका छन्। तर यो वचनले भन्दछ, परमेश्वरको वचन बोल्दा शत्रु भाग्छ। यसकारण प्रार्थनामा वचन बोल्नुहोस्, परीक्षामा वचन बोल्नुहोस्, डर आउँदा वचन बोल्नुहोस्, भन्नुहोस् परमेश्वरले मलाई छोड्नु हुने छैन। त्यो वचन हतियार हो। आगोका धुनीका बीचमा के तपाईँ त्यहाँ हुनुहुन्छ अहिले? सायद तपाईँ कारखानामा दिनरात खट्नुहुन्छ, थाकेको, निराश, सायद घरेलु हिंसामा पिसिनुहुन्छ, सायद रोगको पीडामा छटपटाउनुहुन्छ, सायद पापको लतमा फसिनुहुन्छ, राखमा, धुलोमा। राजा परमेश्वर भन्नुहुन्छ, तिमी मेरो ढुकुर हौ र मेरो भएकाले तिम्रो पखेटा चाँदी र सुनका छन्। तपाईँको अहिलेको अवस्थाले तपाईँको पहिचान निर्धारण गर्दैन, परमेश्वरको मेरो भन्ने वाक्यले त्यो निर्धारण गर्छ। वचनको घोषणा गर्नेको समूह ठुलो थियो भनेर हामी पढ्छौँ नि, के तपाईँ त्यो समूहमा हुनुहुन्छ? नेपालका गाउँ गाउँमा, सहरहरूमा, विदेशमा परमेश्वरको वचन घोषणा गर्ने समूह बढ्दैछ। तपाईँ पनि त्यो समूहको भाग हुन सक्नुहुन्छ। सानो आवाज भए पनि परमेश्वरको वचन बोक्ने आवाज शक्तिशाली हुन्छ। प्रिय श्रोता, सायद तपाईँ अहिले आगोको धुनीमा हुनुहुन्छ। जीवन कठिन छ होला, चारैतिर धुवाँ छ, खरानी छ, राख, अन्धकार, र मनले भन्दछ के म कहिल्यै यहाँबाट निस्कन सक्छु र? आज यो वचन तपाईँको लागि आएको छ। लेखे हामीले पढ्यौँ नि, तिमीहरू आगोको धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाँदीले मोहरिएका छन्। ध्यान दिनुहोस्, सुत्दा पनि, सङ्घर्ष गर्दा होइन, जित्दा होइन, योग्यता देखाउँदा होइन, सुत्दा पनि, थाकेको बेला पनि, हारेको बेला पनि, राखमा ढाकिएको बेला पनि परमेश्वरको महिमा तपाईँमाथि छ। दानियलको पुस्तकमा हामी पढ्छौँ नि, शद्रक, मेशक, अबेदनगोलाई सम्झनुहोस्, उनीहरू आगोको भट्टीमा फालिए, तर परमेश्वरले उनीहरूलाई छोड्नु भएन। चौथो मानिस उनीहरूसँग आगोमा हिँड्नुभयो। येशू नै त्यो चौथो मानिस हुनुहुन्छ तपाईँको आगोमा पनि। र अन्त्यमा उनीहरू आगोबाट निस्के, कपाल पनि जलेन। त्यसै गरी तपाईँको कठिनाइले तपाईँलाई नष्ट गर्न सक्दैन, किनकि परमेश्वरले मेरो भन्नुभएको छ। यसकारण प्रिय श्रोता, आज खरानीबाट उठ्नुहोस्, चाँदी र सुनका पखेटा लिएर आउनुहोस्, हामी सँगै परमेश्वरको सामु आउनेछौँ। हे स्वर्गीय पिता, तपाईँको वचन शक्तिशाली छ, राजाहरू भाग्छन्, शत्रु पछारिन्छ। आज हामी तपाईँको वचनलाई थाम्दछौँ।
यो हाम्रो हतियार हो, यो हाम्रो आशा हो। हे परमेश्वर, जो आज आगोका धुनीमा छन्, कठिनाइमा, पीडामा, राखमा, उनीहरूलाई सम्झाउनुहोस् कि तपाईँ उनीहरूसँग हुनुहुन्छ। उनीहरूलाई देखाउनुहोस् उनीहरू तपाईँको ढुकुर हुन् र तपाईँ मेरोले उनीहरूको पहिचान बदलिएको छ। राखबाट महिमा उठाउनुहोस्, धुवाँबाट उज्यालोमा लैजानुहोस्, दासत्वबाट स्वतन्त्रतामा निकाल्नुहोस्। हाम्रो मुखमा तपाईँको वचन दिनुहोस् ताकि हामीले पनि ठुलो समूहसँग घोषणा गरौँ कि तपाईँ विजयी परमेश्वर हुनुहुन्छ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज यो सत्य मनमा राख्नुहोस्। आगोका धुनीमा पनि परमेश्वरको महिमा तपाईँमाथि छ। तपाईँ उहाँको ढुकुर हुनुहुन्छ। चाँदी र सुनका पखेटाले उड्नुहोस्। यो सन्देश चाहिएकाहरूमा साझा गर्नुहोस्। परमेश्वरको आशिष तपाईँमाथि रहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।